मेरो सङ्घर्ष 2040 साल पुस 15 गते यस धरतीमा मैले पाइला टेकेको थिएँ। मेरो बुवा गङ्गाराम शर्मा, आमा लीलावती शर्मा को पहिलो सन्तानको रूपमा हुन त मभन्दा अगाडि दिदीहरू तर छोरा पहिलो। अनि बुवा गङ्गाराम शर्मा, आमा लीलावती शर्मा, चार सन्तानमध्ये पहिलो छोराको रूपमा 2040 साल पुस 15 गते मेरो जन्म भयो। धेरै आरोह अवरोहका बीच बाल्यकाल कष्टपूर्ण रूपमा रहँदा पनि मैले प्राथमिक तह श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय पिपल चौतारा मेहेपुना सुर्खेतबाट प्राथमिक तहको शिक्षा पुरा गरेँ र त्यसपछि म माध्यमिक तहको शिक्षाका लागि माध्यमिक तह पुरा 2056 साल श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पडासी मेहेपुनाबाट पुरा गरेँ। समय बित्दै गयो। उच्च शिक्षाका लागि मैले वीरेन्द्रनगर सुर्खेतबाट सुर्खेत क्याम्पस शिक्षा, अहिले सुर्खेत बहुमुखी क्याम्पस भएको छ। पहिला वीरेन्द्रनगर बहुमुखी क्याम्पस थियो, त्यो अहिले हाल मध्यपश्चिम विश्वविद्यालयमा आबद्ध भयो र सुर्खेत क्याम्पस शिक्षा थियो, अहिले सुर्खेत बहुमुखी क्याम्पस बनाइएको छ, किनकि बहुमुखी क्याम्पसमा भएका सबै तहहरू यता ल्याएको छ। सुर्खेत क्याम्पस शिक्षाबाट मैले प्रवीणता प्रमाणपत्र पास गरेँ। इतिहास र अर्थशास्त्र, भूगोल, सामाजिक विधाहरू थिए। त्यतिखेर क्याम्पस प्रमुख पीताम्बर ढकाल हुनुहुन्थ्यो। प्रवीणता प्रमाणपत्र सके लगत्तै मैले प्रवीणता प्रमाणपत्र सकिएको थिएन। 2064 साल वैशाख महिना थियो, 7 गते मेरो वैवाहिक कार्यक्रम सम्पन्न भयो, विवाह भयो। त्यसै लगत्तै पहिलो सन्तानको रूपमा छोरी दिया शर्मा 2064 साल चैत्र 25 गते जन्मेकी थिए। अहिले कक्षा 11मा त्रिभुवन माध्यमिक विद्यालयमा विज्ञान शास्त्र संकायमा अध्ययनरत छ। पहिलो छोरी दिया शर्मा। यसै गरी 2068 सालमा स्नातक तह उत्तीर्ण गर्न सफल भए महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट। समय बित्दै थियो। मैले 68 सालपछि 2000 75-80को सेरोफेरोमा स्नातकोत्तर तह अर्थशास्त्रको अध्ययन पुरा गरेको इपिएमबाट है, एजुकेसनल प्लानिङ म्यानेजमेन्टबाट, हिमालय किरण क्याम्पस खाँचबारीबाट। र अध्यापनको क्रमलाई जोड्दाखेरि ब्रिज इन्टरनेसनल स्कुल कोहलपुरमा विज्ञान शिक्षकका रूपमा नियुक्त भएको थिएँ। ब्रिज इन्टरनेसनल स्कुलको स्थापना काल जङ्गबहादुर डाङ्गी सञ्चालक हुनुहुन्थ्यो। त्यतिखेर म शिक्षकको रूपमा 67 सालदेखि 74 सालसम्म ब्रिज इन्टरनेसनल स्कुलमा रहेँ। त्यतिखेर ब्रिज इन्टरनेसनलको हालको भवन थिएन, होटेलमा सञ्चालित थियो। लगत्तै 2071 सालमा माध्यमिक तहको अध्यापन अनुमति पत्र मैले प्राप्त गरेको थिएँ। माध्यमिक तहको अध्यापन अनुमति पत्र जुन कक्षा 9-12लाई अध्यापन गर्नका लागि जिल्ला शिक्षा कार्यालय बाँकेबाट मैले अध्यापन अनुमति पत्र प्राप्त गरेको थिएँ। यसै क्रममा 2075 सालमा साइनिङ स्टार माध्यमिक विद्यालयमा कम्प्युटर शिक्षकका रूपमा यहाँ पनि विद्यार्थी सङ्ख्या अथाह थियो, स्क्रिनमा देख्नुहुन्छ। त्यसपछि 64 सालमा पहिलो सन्तानको रूपमा दिया शर्मा जन्म, 72 सालमा छोरी पूर्णिमा र 75 सालमा छोरा आयन शर्माको जन्म भयो। हाल दुई भाइ बहिनी कक्षा 3 र युकेजीमा छन्। पहिलो छोरी 2076 सालदेखि 2079 सालसम्म सङ्खुवासभा भोटखोला गाउँपालिका स्थित श्री अरुणोदय माध्यमिक विद्यालयमा माध्यमिक तह अस्थायी करार शिक्षक सामाजिक अर्थशास्त्र शिक्षकका रूपमा नियुक्त भए। करिब 3 वर्षको बसाइपछि हिमाली भाग दुर्गम ठाउँ 3 वर्षको बसाइपछि र त्यहाँ बसिरहँदा मैले जनगणना 2078 सालको गणकको रूपमा पनि सहभागी थिएँ, जहाँ स्मृतिमा फोटोहरू राखिएको छ स्क्रिनमा। धेरै साथीहरू हुनुहुन्थ्यो, निकै सहज जीकरण, सहज कामहरू सबै। 2079 साल चैत्र 23 गते प्राथमिक तहमा स्थायी नियुक्ति पाएँ। 95.4 नम्बरका साथमा सिफारिस हुन सफल भए। 428 जना माग गरिएकोमा समथिङ 7000 जनाले गरेका थिए। त्यसमा म पनि पर्न सफल र स्थायी भएँ। करिब 10 महिना बडीगाड गाउँपालिका स्थित श्री नैतुला आधारभूत विद्यालयमा 9 महिना 10 महिना कार्यरत रहेँ भने त्यहाँ म रहँदा प्रधानाध्यापकको भूमिकामा थिएँ। पालिकाबाट प्रमुख प्रशासकीय शिक्षा संयोजक, पालिका अध्यक्षबाट मैले सम्मान ग्रहण गरेको थिएँ। त्यसै गरी 2080 साल माघ 16 गते म प्राथमिक तहपछि निम्न माध्यमिक तहमा प्रदेश शिक्षा विकास निर्देशनालयले मलाई नवलपरासी जिल्लामा सिफारिस गरी पठायो। यस स्क्रिनमा 2 नम्बरमा मेरो सक्नुहुन्छ। त्यसै गरी शिक्षा विकास तथा इकाइ नवलपरासीबाट मैले नियुक्ति पत्र बुझिसकेपछि म हुप्सेकोट गाउँपालिकामा पदस्थापित भएँ। हुप्सेकोट गाउँपालिकामा गइसकेपछि विषयको तारतम्य नमिल्दा करिब एक महिना म पालिकामा बसेँ। त्यसपछि श्री हुप्सेकोट गाउँपालिकाको एक मात्र स्वीकृत तथा स्थायी दरबन्दी रहेको विद्यालय सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालय हुप्सेकोट 3 नवलपुरमा हाजिर भएँ। करिब 6 महिना त्यहाँ बसेपछि म हुप्सेकोट गाउँपालिकाको सरुवा पत्र लिएर हुप्सेकोट मावि हुप्सेकोट 6 मौरा थपरी त्यहाँ म एक महिना मात्र रहन सफल भएँ। हुप्सेकोट यानि कि गण्डकी प्रदेशमा रहँदा मैले नवप्रवेशी तालिम पनि शिक्षा तालिम केन्द्र दमौलीबाट लिन सफल भएँ, जहाँ निम्न माध्यमिक तह मसँग सिफारिस सम्पूर्ण साथीहरूको पिक्चर स्क्रिनमा देखाउनुहुन्छ। हुप्सेकोट माध्यमिक विद्यालयमा प्रधानाध्यापक बहादुर साधु सर अत्यन्त सहयोग हुनुहुन्थ्यो। उहाँको विद्यालयमा एक महिना मात्र म रहेँ। त्यो विद्यालयमा निम्न माध्यमिक तहको दरबन्दी मेरो मात्र थियो। त्यसै गरी समय बित्दै जाँदा म जिल्लाभित्र सरुवा भएँ। श्री सरस्वती माध्यमिक विद्यालय राप्ती सोनारी 3 भवानीपुर बाँकेमा। यहाँ स्क्रिनमा देख्नुहुन्छ ललित कुमार चौधरी सर स्वागत गर्नुभएको छ। र इकाइको पत्र र पालिकाको सहमति पत्र पनि सम्मिलित छ। तथापि अबको बाँकी दिन कहाँ र कसरी दिन्छन् त्यो हेर्न बाँकी नै छ। र मेरो यो ध्यान कन्सन्ट्रेट माध्यमिक तहमा हुन त मैले अहिले माध्यमिक तहको लाइसेन्स प्राप्त भएका कारणले माध्यमिक तहमै अध्यापन गर्दैछु, तर सिफारिस नहुँदाखेरि स्यालेरी निम्न माध्यमिक तहको हुनुहुँदा म जोडतोडका साथ माध्यमिक तहको सिफारिसका लागि दत्तचित्त छु। लगाव चाहिन्छ, सफलता अवश्य मिल्छ। हालसम्मको गतिविधिलाई यहीँ अन्त्य गर्छु। केही कतै